कहाँ गइछ अहिलेसम्म आउँदिन त। अरूका बुढी बुढो देखेर थरर काम छ, आफू भने उहीसँग डराउनु पर्छ। कति टेन्सन छ मलाई। केही छैन, टेन्सनको औषधि त आज गोजामा छँदैछ। होइन, यसले आजकल मलाई कति हेप्न सक्यो कि हो, साह्रै हेप्न थाले। पैसा कमाएन भन्दैमा यसरी हेप्न मिल्छ? पहिला मैले पैसा कमाउँदा त मैले त माया गरिरहेको थिएँ यसलाई, मैले त हेपेको थिइनँ। तर यसले मलाई साह्रै गर्न लाग्यो आजकल। आइमाईको जातले पैसा कमाएन भने हेप्दो रहेछ, त्यो चाहिँ मलाई थाहा भयो। हामी केटा मान्छेलाई बाहना, बुढीले करायो भने पनि चिरिप्प पार्यो, व्यवहारको टेन्सन भए पनि चिरिप्प पार्यो। जे होस् रमाइलो छ जिन्दगी।
ल है गोपाल, म त लागेँ है विदेशतिर। राम्रोसित बस्नु है, नेपालमा टाउकै फुटाए पनि केही पनि होला जस्तो लागेन। आमालाई हेरविचार गर्ने कोही पनि छैन घरमा। मेरो बुढी आमालाई टाइम टाइममा गएर यसो हेर्नु होला।
भइहाल्छ नि किस्ने, तिम्रो आमा त मेरो आमा त हो नि, हेरिहाल्छु नि। किस्ने, जाने बेलामा यति यो चिरिप्प लगाएर जाने हो कि? सुन न किस्ने, तिम्रो गोजीमा नेपाली पैसा हालेको छ भने दिइराख न, बरु तिमी फर्केर आउँदा म फिर्ता गरौँला। उहाँ चल्दैन, उहाँ डलर चल्छ, यो नेपाली पैसाको उहाँ के काम? ल राम्रोसँग जाऊ, राम्रोसँग पैसा कमाऊ है। ल ल राम्ररी जाऊ है किस्ने।
ल ल गोपाल, म गएँ है।
के के न चन्द्रमामा जाने जस्तो कुरो गर्छ, आखिर उहाँ गएर बेल्चा हान्ने हो, ठुलो कुरो गर्छ। आजको लागि खर्च पानी दिएर गयो केटोले। अहिले आएर बुढीले खान्दिने होइन, देख्यो भने मारिहाल्छ। त्यो आउनु अगाडि नै भ्याउनु पर्छ। कहाँबाट यी बेलामा मरिछ?
ए बुढा, खाना पकायो?
अघि नै हो बुढी, खाना पाकिसक्यो।
ल्याउ ल्याउ।
ल्याउ ल्याउ, गाह्रो भयो होला है बुढी, कति ढिला गरे त बुढी। ल जाउँ।
होइन ए बुढा, के गनाएको छ त?
केही होइन, के गनाएर बुढी?
केही न केही चाहिँ गन्ध आएको छ।
होइन, केही गनाएको छैन। केही होइन बुढी, केही होइन, केही होइन, केही होइन बुढी, केही होइन।
खै त बुढा, तिम्रो गोजीमा के रहेछ? के हो यो? ए हुँदा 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 घरमै आउन थाल्यो रक्सी। पहिले पहिले भट्टीमा बसेर खान्थ्यौ, अहिले घरमै ल्याउन थाल्यौ।
त्यो साथीको हो के, ल्याउ न, ल्याउ न। मैले राखिदिया हो, कहाँ मैले खायो हो त?
जति भन्दा पनि लाग्दैन। तिम्रो बुद्धि कहिले आउँछ? अरूको बुढाले कमाएर बुढीलाई सुख दिन्छौ, तिमीले जहिले रात दिन दुःख दिन्छौ मलाई। यसो घरको व्यवहार हेर्न आउँदैन? काम छैन केही छैन, अरूको बुढाहरू टन्न पैसा कमाउँछ, ऊ चाहिँ घरमा बसेर रक्सी धोकेर बस्छ। तिमीलाई तिम्रो कुकुरको मुत खाएर बस।
आइया आइया,
कति सम्झाउनु कति बुझाउनु। हे भगवान्, कस्तो चाहिँ मेरो बुढो परेछ नि, मेरो कर्मै फुटेको कर्म। आज लोकल रक्सी खायो, भोलि बियर खाउला, पर्सि भोड्का खाउला। यो अलिअलि भएको झिटी झाम्टी नि बेचेर हामीलाई रोडमा ल्याउने होइन? तिम्रो बुद्धि कहिले आउँछ? हे भगवान्, म त सम्झाउँदा सम्झाउँदा दिक्क भइसकेँ। अरूको लोग्नेले कति कमाएर बुढीलाई सुख दिन्छ, मेरो चाहिँ लोग्ने के परेछ यस्तो? कति दुःख दिन सकेको, कति दुःख दिन सकेको, तिम्रो त म त के गर्नु?
कस्तो राक्षसनी परेछ हौ मेरो बुढी त। यसले त मलाई कुटेरै मार्छ क्या हो। आइया आइया।
आज पार्वतीको बुढा पार्वतीलाई एक्लै छोडेर विदेश गयो। बिचरी कति रुँदै थिए। ऊ रोएको देख्दा मेरो मन थामिएन कमल। कमल, कतै तपाईँले त मलाई छोडेर जानुहुन्न नि कमल।
पैसा, धन, सम्पत्ति भन्दा ठुलो कुरा त आफ्नो परिवार हो नील। सारा गाउँलेहरू सामु अग्निलाई साक्षी राखी तिमीसँग खाएका ती कसम बाचाहरूलाई बिर्सिएर तिमीलाई एक्लै छोडेर म कहाँ विदेश जाउँला? सारा समाजको लागि केवल तिमी एक मान्छे होला, तर मेरो लागि तिमी सब थोक हो, मेरो मुटुको धड्कन हो नील।
अँध्यारोमा आफ्नै छायाले त साथ छोड्छ। खै के भन्नु म, कहिले समस्याको बाढी ओहिरेर आउँछ, तपाईँको बाचा कसम जति सबै आगोको धुवाँ चाहिँ बनेर त उडेर जाला नि कमल।
नील, म आफ्नो जीवनमा हरेक कुरालाई महत्त्व दिन्न, तर मेरो जीवनमा तिम्रो कति महत्त्व छ भन्ने कुरा मलाई मात्र थाहा छ नील। एक सफल पुरुषको पछाडि एक असल श्रीमतीको धेरै ठुलो त्याग र तपस्या हुन्छ। तिमी जस्ती बुझकी श्रीमती पाएकोमा म आफैलाई आफैलाई धेरै भाग्यमानी ठान्छु नील। तिमीलाई के भनौँ नील, गाउँमा कतिपय युवाहरू त विदेश पलायन भइसकेको छ, कति धेरै जग्गा जमिनहरू त बाँझो भइसकेको छ। पहिला हाम्रो गाउँमा चाहिने खाद्यान्नहरू पर्याप्त थियो, अहिले त आधाभन्दा बेसी त किनेरै खानु परिरहेको छ। ती बाँझो रहेको जग्गा जमिनहरूमा म मेहनत गर्छु, म पसिना बगाउँछु र त्यो जमिनमा म अन्न उत्पादन गर्छु नील।
कमल, भगवानले त आँट म पुरा गर्छु भने झैँ तपाईँले गर्नुहुने हरेक काममा म साथ दिनेछु कमल, र तपाईँको सहयात्री बनेर सँगै हिँडौँला कमल।
अनि त्यो जमिनबाट हामीले उत्पादन गरेको धान, गहुँ, कोदो, मकैलाई हामी बजारमा ल्याएर व्यापार गरौँला। के पैसा कमाउनलाई विदेश नै जानुपर्छ भन्ने छ र नील?
त्यही त भनेको कमल, मान्छेहरू आफ्नो घर परिवारलाई छोडेर विदेश जानको लागि किन मरिहत्ते गरेका होलान्? के विदेशमा चाहिँ पैसा कमाउन सजिलो होला र? त्यहाँ चाहिँ रुखमा फलेको हुन्छ र पैसा? मेहनत नगरिकन, काम नगरिकन उनीहरूले सजिलै पैसा कमाउन सक्छन् होला र? ती कुराहरू विदेश जानेहरूले किन बुझ्दैनन् होला है कमल?
त्यही त भनेको नील, म चाहन्छु हाम्रो पुस्ता मात्र होइन, हाम्रो सात पुस्ताले पनि अर्काको माटोमा गएर पसिना बगाउन नपरोस्। बाँचे पनि यही माटोमा, मरे पनि यही माटोमा। बरु नील, बुवा आमा कुरा गर्दै हुनुहुन्थ्यो, नाति खेलाउन खुब इच्छा गर्नुभएको छ, के छ तिम्रो विचार?
तपाईँ पनि के कुरा गर्नुभएको? अहिले वरपरका मान्छेहरूले सुन्यो भने छ्या। तपाईँ पनि कुरा त लाज लाग्यो।
यसले काम गरेर देखेर मलाई नै अल्छी लाएर आउँछ। खाएको जस्तो गरेर काम गर्नु नि, अल्छी काहीँ नभएको।
नरिसाउनुहोस् न आमा, यति काम म समयमै सिद्धाइदिइहाल्छु नि। गर्दैछु नि।
आमा, आमा,
ओहो छोरी, तिमी आयो? आयो, बस बस बस।
आमा, हेर्नु त आमा, मैले तपाईँलाई मेलाबाट के लिएर आइदिएको छु। ए हेर्नुहोस् त कस्तो छ।
आहा, कस्तो राम्रो रहेछ छोरी, कति पर्यो यसलाई?
कति पर्नु नि आमा, त्यो मेलामा त कति सस्तोमा दिइरहेको रहेछ, त्यही भएर लिएर आएको नि।
हो र? आमै, मेरो छोरी कति माया गर्छ आमालाई, मेरो आफ्नो छोरी भने छोरी हो छोरी।
आफ्नो आमालाई माया नगरी कसलाई गर्नु त, फेरि हजुरले पनि उत्तिकै माया गर्नुहुन्छ। ए बुवा पनि ठ्याक्कै आउनु भएछन्। हेर्नु त बुवा, मैले हजुरलाई मेलाबाट के लिएर आइदिएको छु।
के ल्याएको?
यी
आहा, कति राम्रो टोपी हँ छोरी। यो टोपी पुरानो भएर मलाई एउटा टोपी चाहिएको थियो। तिमीले बुवाको मनको कुरा बुझेर नै ल्याएछ। आमालाई चाहिँ सारी, बुवालाई चाहिँ टोपी, अनि तिम्रो भाउजूलाई चाहिँ के ल्याइदियो त खै?
किन चाहियो यसलाई लुगा? यति खात लाएर राखेको छ, पर्दैन लुगा सुगा यति छ लुगा।
त्यही त भने, किन चाहियो र उहाँलाई, होइन त आमा?
हो त नि, किन चाहियो लुगा?
बुवा, ओ मलाई पर्दैन लुगा, लाउनलाई एक दुई जोर भए पुगिहाल्यो नि।
होइन है देवकी, तिमीलाई के भएको हँ? बुहारीलाई त देखिसक्दैनौ।
चुप लाग्नुहोस् तपाईँ, जाउँ छोरी भित्र।
जाउँ मामा।
कस्तो आइमाई रहेछ। देवकी, देवकी, सुस्ती, ए सुस्ती, बाहिर आउनु त एकचोटि।
के भयो यो बुवालाई फेरि?
के भयो?
हेर्नु, तिम्रो छोराको फोन आएछ। ल
मेरो कमलको फोन।
ल्याउनु, विदेशबाट तिम्रो छोराको फोन आएको छ, तिम्रो दाइको फोन आएको छ।
ए हो, छोराले फोन गरेको?
ल
ओहो, दाइले फोन गर्नुभएछ, दिनुहोस् न बुवा, म बोल्छु।
पख्नु, म एकचोटि कुरा गर्छु। हेलो बाबु कमल, अनि अचेल तिमीलाई कस्तो छ, ठिक छ? अनि काम धन्दाहरू के भइरहेछ?
यता सबै ठिकै छ, कामको चिन्ता लिनु पर्दैन बुवा। यता सबै राम्रै चलिरहेको छ बुवा। हजुर।
ल खुसी लाग्यो।
बुवा, आमा बहिनी कता हुनुहुन्छ? नबोलाए पनि धेरै दिन भइसक्यो, यसो नजिक छ भने दिनुहोस् न।
तिम्रो आमा र बहिनी यहीँ छ या, कुरा गर्ने? ल त ल ल ल ल, आमासँग कुरा गर्ने है।
हेलो बाबु कमल,
आमा, ढोक गरे आमा। अनि कस्तो छ तपाईँहरूलाई? ए ठिक छ आमा, ठिक छ। यता पनि सबै ठिकै छ आमा, कामहरू गरिरहेको छु, ठिकै छ आमा।
तिमी त्यहाँ ठिक छौ नि? पहिला दिनकै फोन गर्थ्यौ, अहिले हप्तामा एकचोटि फोन गर्ने भएको छौ। तिमीलाई के गाह्रो साह्रो के परेको छ? तिमीलाई सन्चो छैन कि? तिमीलाई केही त्यहाँ आपत पर्यो कि? के भएर तिमीले हामीलाई फोन नगरेको? पहिला पहिला सधैँ दिनकै गर्ने गरिरहेको बानी।
आफूले भने जस्तो कहाँ हुन्छ र? समयमा काम पुरा गर्न सकिएन भने बसको गाल खानुपर्छ। आफ्नो गाउँठाउँमा जस्तो कहाँ हुन्छ र आमा परदेशमा? अहिले हाम्रो कम्पनीमा ओभर टाइम ड्युटी चलिरहेको छ, अनि रुममा फर्किने रातको 12 बज्छ। त्यो भएर तपाईँलाई किन डिस्टर्ब गरौँ भनेर फोन नगरेको मात्र हो आमा। तपाईँहरूको याद नआएको कहाँ हो र आमा मलाई?
ए काम पो परेर हामीलाई फोन गर्न फुर्सद नपाएको तिमीले। ल बाबु ल, ठिक छ ठिक छ है कमल बाबु। ल म बहिनीलाई दिन्छु है बाबु।
हेलो दाइ, तपाईँ सन्चै त हुनुहुन्छ नि? ए तपाईँले त घरमा माया मारिहाल्नुभयो।
लहेर लहेर के भनेको त्यस्तो तैँले? तिमीहरूकै खुसीको लागि म परदेशमा आएर आफ्नो पसिना बगाइरहेको छु, मेहनत गरिरहेको छु, दुःख गरिरहेको छु। त्यस्तो कुरा किन गर्छस् हाँ त?
हुन्छ दाइ हुन्छ। ए मेरो पढाइ मैले भर्खरै एससी दिएर बसेको, अब कलेजको लागि इन्ट्रान्स दिन बाँकी छ। ए 3-4 गते भित्रमा हुन्छ अरे, अनि त्यो गरेपछि म पनि कलेज जाने हो अब त। ए दाइ, यसो गाउँमा यसो कोही मान्छे आउने छ भने मेरो लागि एउटा अलि राम्रो राम्रो लुगा पठाइदिनु न, अब त कलेज जाने बेला पनि भयो। ए हुन्छ दाइ हुन्छ।
देवकी, छोरालाई बुहारीसँग पनि कुरा गर्न मन लागिरहेको होला, कुरा गर्न दिनु नि।
आमालाई दिनु? ए हस्, ए लिनु आमा।
अनि आमा, मेरो पैसाले अलि नपुग्ला जस्तो लागेर एउटा साथीसँग अलिकति पैसा सापती गरेर पैसा पठाइदिएको छु है आमा। अनि मान्यज्यूको ब्याज चाहिँ तिरिहाल्नुहोस् आमा। भोलि बिहानै बुवालाई बैङ्कमा गएर पैसा लिन जानु होला भन्नु है आमा।
ए बाबु पैसा पठाइदिएको छौ? ल ल म बुवालाई भनिदिन्छु है बाबु।
अनि आमा, नील कहाँ छिन्? नजिक छ भने एकपल्ट दिनु न आमा।
बुहारी घाँस काट्न गएकी छे।
ए घाँस काट्न पो गएको रहेछ।
हो बाबु हो।
आमा, नील आउनुभयो भने भन्नु होला सोध्या छ भनेर है आमा। पछि कुरा गर्दै गरौँला, अहिले म राख्छु है आमा।
ए ल बाबु, ल ल ल, हुन्छ, ल हुन्छ बाबु, हुन्छ ल। यसो फोन गर्दै गर न बेला बेलामा है बाबु। ल बाबु ल, आफ्नो ख्याल गर है बाबु।
यत्तिका दिनपछि फोन गरेको थिएँ, आज पनि कुरा गर्न पाइएन तिमीसँग। धेरै धेरै सम्झना लिएँ, धेरै धेरै माया।
छोराले फोन राखिदियो
राख्यो, छोराले विदेशबाट पैसा पठाएको छ, भोलि ब्याङ्कमा पैसा लिन जानु।
हो र?
हो।
ल म भोलि जाउँला नि।
जा मामा।
खै के भनौँ, सासूलाई किन बुहारीदेखि यति धेरै टाउको दुख्छ? उहाँले एक हप्तापछि फोन गर्नुभएको थियो कि मैले एक शब्द उहाँसँग बोल्दैमा मैले उहाँको छोरालाई खाइदिन्छु र? मलाई पनि त रहर थियो उहाँसँग कुरा गर्न, उहाँको एक वचन सुन्नलाई कति मन तडपिरहेको थियो। तर खै कसलाई भन्ने, कसलाई सुनाउने मेरो मनको कुरा, कसले सुनिदिन्छ र मेरो व्यथा?
यो गोपाल किन भाग्दैछ? न बाघ भालु आयो कि बाघ? ए गोपाल, तिमी यसरी किन भएको?
किन हुनु नि, बुढीले प्रेसर कुकर लिएर लखेटिरहेछ, भात पकाइदिएन भनेर, त्यही भएर भागेको नि। अनि तपाईँ चाहिँ किन भागेको नि?
ए गोपाल, यस्तो घना जङ्गल छ, तिमीलाई बाघ भालुले लखेट्यो होला भनेर म पनि तर्सेर भागेको नि।
मेरो बुढी बाघ भालु भन्दा पनि डेन्जर छ। त्यो त पहिलो जन्ममा त बाघै थियो होला, त्यही भएर मलाई स्याललाई चाहिँ तर्सा तर्साइ गर्छ।
ए गोपाल, यति साह्रो बुढीसँग तर्सेर पनि हुन्छ?
नतर्सेर के गर्नु पासाङ दाई, न काम न दाम दुइटै नभएर म त मरु कि बाँचु भएको छु। तपाईँ त मान्नेज्यूको दाहिने हात हो, यसो मान्नेज्यूलाई भनेर मलाई एउटा काम मिलाइदिनु पर्यो।
ए गोपाल, तिमी कामको चिन्ता लिनै परेन नि। अहिले चुनाव पनि नजिकिँदैछ, हाम्रो मान्यज्यूलाई कार्यकर्ताको पनि आवश्यकता छ। लौ हेर, म मान्यज्यू कहाँ कुरा राखौँला।
हुन्छ हुन्छ पासाङ दाई, जाउँ।
नमस्कार मानेज्यू।
नमस्कार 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 पासाङ, के छ हाल खबर, के खबर लिएर आयो ल भन।
तपाईँलाई भन्ने बमोजिम त्यो ट्याङ्कालाई हिजो राति नै सुरक्षितका साथ राखेको छु मानेज्यू। तपाईँ ढुक्क हुनुहोस्।
धन्यवाद। तिमी यो घोक्रे ठ्याक पार्टीको विश्वासिलो कार्यकर्ता भएकोले गर्दा तिमीलाई मैले त्यो काम जिम्मा लगाएको। अनि यो भाइ चाहिँ को नि?
पल्लो डाँडा गरे च्यामे र चमेलीको छोरा गोपाल हो मानेज्यू।
ए के भन्न आएको त?
नमस्कार मान्यज्यू, म गोपाल।
नमस्कार नमस्कार।
पोहोर साल बाढी पहिरोले मेरो बाबाआमालाई लग्यो। त्यति बेला हजुरहरूको घोक्रे ठ्याक पार्टी राहत दिन आउनु भएको थियो। राहत स्वरूप हजुरको हातबाट 2 पोका नुन, 1 लिटर तेल, 5 किलो भुजा अनि एउटा छाता पनि दिनुभएको थियो। हजुर त मेरो लागि भगवानै हो।
ए मैले त रातबारेको कुरो बिर्सिसकेको थिएँ, तिमीले सम्झायो, धन्यवाद। अनि आजभोलि के गर्दैछौ गोपाल तिमी?
मानेज्यू, अहिले ऊ बेरोजगार नै छन्। कुनै काम भए भन्नुभए हुन्छ, केटा विश्वासिलो छ।
ए
मान्यज्यू, मैले मेरो पेटको आन्द्रालाई गाँठो पारेर बसुला, तर अरू कसैको घाँस खोस्ने काम गरेको छैन। मलाई मेरा गाउँमा छरछिमेकी, इष्टमित्र, साथीभाइ सबैले भगवानै मान्छन्।
ल आजबाट तिमीलाई हाम्रो घोक्रे ठ्याक पार्टीमा पार्टी प्रवेश गराउँछु। ए कान्छा, कान्छा यो प्लेट समाउनु ल। अब यो गाछा लाएर आजबाट पार्टी प्रवेश भयो। ल ल आजबाट तिमी पनि कार्यकर्ता भयो मेरो।
धन्यवाद मान्यज्यू। म यो ज्यान दिएर लाग्छु यो घोक्रे ठ्याक पार्टीमा। घोक्रे ठ्याक पार्टी जिन्दाबाद, घोक्रे ठ्याक जिन्दाबाद, भोट केमा छेपारोमा जिन्दाबाद, घोक्रे ठ्याक पार्टी जिन्दाबाद।
मानेज्यू जिन्दाबाद, मानेज्यू जिन्दाबाद।
ल गोपाल, आजबाट तिमी यो घोक्रे ठ्याक पार्टीको प्रवेश भएर कार्यकर्ता भयो। अब तिमीले यो गाउँमा बेरोजगार युवाहरूलाई यसै गरी पार्टीमा प्रवेश गराउने काम तिम्रो जिम्मा दिएँ मैले। सुन गोपाल, पहिलेको चुनावमा मैले दुई दुईवटा झोलुङ्गे पुल बनाइदिएँ। अनि त्यसपछि गाउँमा किसानहरूलाई राहत होस्, पैसा आम्दानी बाटो होस् भनेर राम्रा राम्रा समुद्र पानीबाट गाई र भैँसी ल्याएर घर घरै बाँडिदिएँ। त्यो गाई र भैँसीको दुध उत्पादन भएको त देशले खपतै गर्न सकेन, खान नसकेर नालीमै बगाउनु पर्यो। यी सब विकास भएको कारणले गर्दा मेरो घोक्रे ठ्याक पार्टीले मलाई नै टिकट दियो। अब के गर्नु, लड्नु पर्यो। तिमीहरूले राम्रो छ अहिलेदेखि प्रचार प्रसार गरेर गाउँका बेरोजगार केटाहरूलाई यो पार्टीमा प्रवेश गराएर तिम्रो तयारी भएर बस्छ। ल गोपाल, यो पम्पलेट लगेर गाउँ गाउँ टोल टोलमा बाँडेर हाम्रो घोक्रे ठ्याक पार्टीको पुरा प्रचार गर्नु।
हुन्छ मान्यज्यू।
अनि पासाङ, मैले त्यो पत्रकार मुखलेश यादवसँग मिटिङको कुराकानी गरेको थिएँ। मलाई हेड अफिसबाट केन्द्रीय कार्यालयबाट इमर्जेन्सी मिटिङ बस्नु पर्यो भनेर फोन आयो। त्यस कारणले म उता जान्छु, तिमी त्यहाँ गएर त्यो पत्रकार अलिक घामर छ, त्यसलाई अलिक ठुलै उपहारको आश्वासन दिएर कुरा मिलाएर आऊ। ल लिनु साँचो।
हुन्छ मानेज्यू, म आजै पत्रकार मुखलेश यादवसँग गएर भेट्छु। हस् नमस्ते।
हस् त न।
मानेज्यू जिन्दाबाद। ल गोपाल, म पत्रकारलाई भेट्न जान्छु, तिमी गाउँमा गएर केटाहरूलाई राम्रोसँग चुनाव प्रचार प्रसार गर्नु। ल म गएँ।
हुन्छ दाइ।